बलिउड स्टार ऋतिक रोशन र साउथ अभिनेता जुनियर एनटीआरको आगामी फिल्म वार २ लाई फ्यान उत्सुकता सहित पर्खिरहेका छन्। यो फिल्म यस वर्षको सर्वाधिक प्रतीक्षारत मध्येको सूचीमा छ। कलाकार छायांकनमा व्यस्त छन्, तर प्रशंसकलाई दुखी तुल्याउने खबर छायांकन सेटबाट आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विवरणमा जनाइए अनुसार छायांकनको क्रममा ऋतिकलाई चोट लागेको छ। चिकित्सकले उनलाई करिब एक महिना आराम गर्न सल्लाह दिएका छन्। यो घटनापछि छायांकन रोकिएको छ। के फिल्मको प्रदर्शन मिति पनि पछि सर्ला त? मिडिया रिपोर्टका अनुसार ऋतिक र जुनियर एनटीआर फिल्मको एनर्जी प्याक गीतको रिहर्सल गरिरहेका थिए। सो क्रममा ऋतिकको खुट्टामा चोट लागेको थियो। थप गम्भीर समस्याबाट बच्नका लागि चिकित्सकले उनलाई 4 साता आराम गर्न सल्लाह दिएका छन्। यो गीतको छायांकन स्थगित गरिएको छ। अब मेमा छायांकन हुनेछ। राम्रो कुरा यो हो कि फिल्मको रिलिज मितिमा कुनै परिवर्तन गरिएको छैन। बलिउड हंगामाको रिपोर्ट अनुसार ऋतिकले जुनियर एनटीआरसँग यो गीतको रिहर्सल गर्दा मेहनतसहित काम गरिरहेका थिए। स्रोतका अनुसार रिहर्सलका क्रममा उनको खुट्टामा सामान्य चोट लागेको थियो, जुन निकै असहज थियो र जब डाक्टरहरूले उनको चोटको जाँच गरे, उनीहरूले उनलाई यो ठूलो गीतको छायांकन अघि आफ्नो खुट्टालाई आराम गर्न सल्लाह दिए। यो डान्स गीतको छायांकन मेमा हुने भएको छ। सबै मुख्य कलाकारले आफ्ना दृश्यको छायांकन सकेका छन् र फिल्म पोस्ट प्रोडक्सनमा छ। यो सानो घटनाले फिल्मको कुनै प्रमोसन र मार्केटिङको योजनालाई प्रभावित तुल्याएको छैन। वार 2 अझै पनि अगस्त 14, 2025मा विश्वभरका थिएटरमा रिलिज हुनेछ। वार 2लाई अयान मुखर्जीले निर्देशन गरेका छन्। यो आदित्य चोपडाको यशराज फिल्म्सको जासुस ब्रह्माण्डको हिस्सा हो। ऋतिक मेजर कबीर धालीवालको भूमिकामा देखिनेछन्। जुनियर एनटीआरले यही फिल्मबाट हिन्दी फिल्म उद्योगमा डेब्यू गर्दैछन्। यो सन् 2019को एक्सन थ्रिलर वारको सिक्वेल हो, जसलाई सिद्धार्थ आनन्दले निर्देशन गरेका थिए।